पुनः स्वागत छ प्रभातीय प्रस्तुति खबर पार्टीमा। प्राइम टाइम्स टेलिभिजनको यो प्रभातकालीन प्रस्तुति खबर पार्टीमा हामीले यसअगाडि विभिन्न राष्ट्रिय दैनिक पत्रपत्रिकाहरूमा प्रकाशित भएका समाचारहरूका बारेमा विश्लेषण गर्यौं र जानकारी गरायौं तपाईहरूलाई। र यति बेला भने हामी संवादको क्रममा आएका छौँ, संवादमा जुटेका छौँ। खबर पार्टीको यो सिलसिलामा हामीले विशेष गरी नेपालका दुईवटा छिमेकी भारत र चीनसँगका हाम्रा सामरिक, राजनीतिक, आर्थिक, भौगोलिक विभिन्न सम्बन्धहरू रहेका छन् र राजनीतिक उतार चढावका बीचमा दुई देशसँगको हाम्रो परराष्ट्र नीतिलाई फरक फरक ढङ्गबाट व्याख्या गरिने पनि गरेको छ र परिवर्तित अवस्थामा अब जसरी नेपालमा 2/3 बहुमत सहित एउटा जननिर्वाचित सरकार बनेको छ र यो सरकारले अब कसरी विकास निर्माणलाई तीव्रता दिन्छ, कसरी परराष्ट्र नीतिलाई सन्तुलित बनाउँदै नेपालका दुईवटा छिमेकीसँग फाइदा लिन सक्छ भनेर बहसहरू चलिरहेको छ। र यो क्रममा आज हामी नेपाल र चीनको सम्बन्धका विषयमा चर्चा गरिनेछौँ। नेपाल र चीनले कसरी साझेदारी गर्न सक्छ या भनौँ नेपालले चीनसँगको साझेदारीबाट कसरी फाइदा लिन सक्छ भन्ने विषयमा हामी चर्चा गर्छौँ। र यसका लागि हामीसँग आज छलफल गर्नका लागि नयाँ पीपुल्स पार्टीका अध्यक्ष दिनेश खनाल उपस्थित हुनुहुन्छ। उहाँ लामो समय चीनमा बसेर अहिले यति बेला नेपालमा हुनुहुन्छ र चीन र नेपालको सम्बन्धबारे जानकार उहाँसँग आज हामी छलफल गर्न गइरहेका छौँ। स्वागत छ दिनेश यहाँलाई।
धन्यवाद उद्धवजी।
तपाईँ जसरी चीनको एउटा समाजसँग, चीनको राजनीतिसँग, चीनको अर्थतन्त्रसँग पनि जानकार हुनुहुन्छ र विगत 2 दशकभन्दा लामो समय तपाईँ चीन र नेपाल गरिरहनु भएको छ र तपाईँलाई के लाग्छ आज नेपाल र चीन बीचको सम्बन्ध कुन उचाइमा छ? के लाग्छ आजको दिनमा नेपाल र चीनको सम्बन्ध के छ?
उद्धवजी धन्यवाद प्रश्नको लागि। अहिले भन्नुपर्दाखेरि हाम्रो अहिलेको स्थिति र पहिलाको स्थिति कम्पेयर गर्नुपर्ने हुन्छ। नेपाल र चिनको सम्बन्ध चाहिँ सांस्कृतिक सम्बन्ध पुराना भ्रिकुटीलाई बिहे गरेर सञ्जन गुम्पोलाई दिएदेखिको अहिलेसम्म आउँदाखेरि सम्बन्ध चाहिँ समुद्रै छ, एकदम सुमधुर सम्बन्ध छ। तर एउटै कुरा चाहिँ के छ भने भाषाको कारणले चाहिँ दुई देश बिचको कति कल्चरल कुराहरू चाहिँ नबुझिने भएको कारणले चाहिँ अलिकति अप्ठ्यारो त्यहाँ देखियो। अर्को भौगोलिक कारणले त्यो हिमालय श्रृङ्खलाले गर्दाखेरि चाहिँ आवत जावतमा अलि कठिनाइ छ। तर मनबाट भनौँ न, चिनियाहरूले नेपालीहरूलाई माया गर्ने तरिका र नेपालीहरूले चिनियाहरूलाई माया गर्ने आदर गर्ने तरिकाहरू चाहिँ अहिलेको बिन्दुमा आएर भन्दाखेरि जब यो अहिलेको कम्युनिस्ट गठबन्धन सरकार भयो होइन, जब देश अहिले लोकतन्त्रमा पुग्यो र अहिले विभिन्न भ्रमणहरू भए, अहिले यसले चाहिँ अहिलेसम्मको नेपाल चिनको सम्बन्ध चाहिँ अहिले उच्च स्थानमा पुगेको छ भन्ने चाहिँ मैले अनुभव गरेको छु।
जस्तो त्यो त अब हामीले हेऱ्यौँ भनेदेखि पछिल्लो हामीले 1-1.5 महिनाको अवधिलाई मात्र हेर्ने हो भने नेपालको कम्युनिस्ट पार्टीका नेता, उपराष्ट्रपतिदेखि विभिन्न तह र तबकाका चाहिँ व्यक्तिहरू चीनको एकदमै बढी आवत जावत भइरहेको छ। अनि यही विषयलाई लिएर हाम्रो अर्को मुलुक भारत, जो छिमेकी मुलुक छ, त्यो भारत नजिक कि चीन नजिक भनेर एउटा किसिमबाट व्याख्या विश्लेषण पनि भइरहेको अवस्था छ। भनेको अहिले पछिल्लो कम्युनिस्ट सरकार बनिसकेपछि चाहिँ चीनसँग बढी निकट हुन खोजेको भन्ने तर्क गर्न खोज्नु भएको हो तपाईँले?
मेरो तर्क अब भन्दाखेरि चाहिँ पक्कै पनि अहिलेको स्टेबल सरकार भएपछि अहिले जब सरकार अहिले बहुमतको सरकार बन्यो त्योपछि राष्ट्रको एउटा परराष्ट्र नीति, एउटा कङ्क्रिट परराष्ट्र नीतिले हाम्रो परराष्ट्र मन्त्री आउनुभयो। त्यसबाट चाहिँ यही कारणले चाहिँ चिनसँग पनि हामी दुई देश हाम्रा ठुला हाम्रो साझेदार, हाम्रो सीमा साझेदार छिमेकीहरू हुन् होइन। अहिलेसम्म चाहिँ भारतसँग चाहिँ यति राम्रो सम्बन्ध छ भने चिनलाई पनि अझै हामीले प्रगाढ बनाएर लिएर जान्छौँ, जुन उहाँहरूले फरेन पोलिसी लिनुभएको छ त्यही कारणले गर्दा नै यी भिजिटहरू भएका हुन् र अनि यी नेपालको लागि अति फलदायक र राम्रो।
जस्तो चीनको संस्थापनले त्यो कुरा महसुस गरेको छ, नेपालको चाहिँ एउटा शक्ति या सत्ता या त्यहाँको चाहिँ सत्ताधारी दलहरू या त्यहाँको चाहिँ नागरिकहरू अब हामीसँग निकट हुन चाहन्छन् भनेर उसले महसुस गरेको छ। त्यस्तो चीनको समाज, चीनको मिडियाहरूमा त्यस्ता कुराहरू आछन्?
चिनका मिडियाहरूमा पक्का पनि धेरै कुरा आछन् यसमा, किन नेपालको विभिन्न तहबाट को भ्रमणले, चीन भ्रमणले र त्यति मात्रै नभएर अहिले व्यापारिक घुम्न जाने टुरिस्ट होइन, पिपुल टु पिपुल भन्छ, यसको पनि धेरै अहिले उच्च स्तरमा बढेको छ। त्यो कसरी हामीले थाहा पाउनुपर्छ भनेदेखि अहिले तत्कालीन हेर्नु चिनिया कतिवटा एयरलाइन्स कम्पनी अहिले काठमाडौँ विमानस्थलमा अवतरण गर्छन्। एउटै एयरलाइन्सले दुईचोटि एउटा एयरलाइन्सले फ्लाइट गर्छ होइन भनेदेखि 5-6वटा त दिनको फ्लाइट झरिरहेछन् काठमाडौँमा। जबकि आजभन्दा 20 वर्ष 22 वर्ष अगाडि म चिन पढ्न जाने बेलामा फेरि जम्मा एउटा आरएको प्लेन होइन, नेपाल एयरलाइन्सको प्लेन चाहिँ यहाँबाट साङ्घाई भएर ओसाका जान्थ्यो हेर्नुहोस् त्यो बेला होइन, एउटा थियो जम्मा हाम्रो एयर कनेक्टिभिटी एउटा मात्रै थियो प्लेन छ भने आजको दिनमा आएर होइन त्यसमा पनि यो अहिले तत्कालीन आएर यो गणतन्त्र आइसकेपछिको खण्डमा आएर चाहिँ 5-6वटा चाहिँ यो चिनिया एयरलाइन्स नेपालमा आउनु भने सानो कुरा होइन होइन। भन्नाले नेपाली पनि जाँदैछन् उता धेरै, उताबाट पनि धेरै आउँदैछन् पर्यटक पनि होइन।
तर अब नेपालले
त्यसमा पनि अहिले देशको नेपालको अहिलेको गभर्मेन्टको विभिन्न तहका चाहिँ उच्च भ्रमणहरू भइरहेका छन्। यसले गर्दाखेरि चाहिँ के छ भने चिनमा के छ भने नेपालीहरू अहिले हामीसँग पनि केही चाहन्छन् अथवा हामीसँग सम्बन्ध प्रगाढ गर्न चाहन्छन्, हामीसँग व्यापार गर्न चाहन्छन्, हामीसँग सांस्कृतिक आदान प्रदान गर्न चाहन्छन् भन्ने कुराहरू चाहिँ चिनमा पनि पूर्ण रूपमा चाहिँ उनीहरू विश्वास गर्दैछ।
जस्तो अब चीनसँग रिलेटेड कुरा भएर अब हाम्रो पारवहन सम्झौता पनि सन्धि पनि भइसकेपछि या भनौँ अहिले चाहिँ रेलको एउटा चाहिँ सर्वे भइसकेको अवस्था छ नेपाल चीन जोड्ने रेलका, अनि यो चाहिँ तपाईँको रेशम मार्गका कुराहरू छन्। यी विविध कुराहरू चीनसँगको हाम्रो साझेदारीमा भइरहँदा अझै पनि चीन चाहिँ नेपालको चाहिँ एउटा चाहिँ राजनीति, एउटा सामरिक राजनीतिलाई लिएर र भारतसँगको निकटतालाई लिएर एक लेभलमा चाहिँ ऊ अब सशङ्कित छ भन्ने तर्कहरू पनि कतिपय परराष्ट्रविदहरूले गर्ने गर्छन्। त्यस्तो चिज केही छ लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भने चिनले नेपालप्रति उसको चासो भने नेपालको विकास, नेपालको समृद्धि, नेपालमा शान्ति होस्, त्यो पहिला पनि थियो अहिले पनि रहन्छ। एउटा कुरा चाहिँ चिनले एउटा चाहिँ के गर्छ भनेदेखि एउटा म यो तपाईँको कार्यक्रम मार्फत भनिदिन्छु, चिनले हाम्रो राजनीतिज्ञहरूको त्यो दोहोरो बोली चाहिँ मन पराउँदैन। हेर्नुहोस्, दोहोरो बोली भन्दाखेरि चिनमा गएर भारतको कुरा काट्ने, भारतमा गएर चिनको कुरा काट्ने, त्यस्तो अवस्था चाहिँ उनले मन पराउँदैन। हेर्नुहोस्, ठिकै छ, तपाईँहरूको तिम्रो नेपालको दुईवटा छिमेकी हुन्, तिमीहरू आफ्नो तरिकाले तिमीहरू चाहिँ सम्बन्ध राख, तिमीले भारतको पक्ष चाहिँ कुरा लगाउन चाहिँ हामीलाई चिनमा आउनु पर्दैन। उनीहरूले त्यो कुराहरू यस्तो खाले कुरा चाहिँ पोलिटिकल प्र्याक्टिस चाहिँ उनीहरूले नमन पराएको चाहिँ मैले पाएको छु।
भनेको त्यसले गर्दाखेरिमा चाहिँ जस्तो अस्ति मात्रै तपाईँले भनिहाल्नुभयो, मैले विभिन्न पत्रपत्रिकामा पढ्ने गरेको छु, तपाईँ हाम्रो नेपालको कम्युनिस्ट पार्टीसँग पनि निकट हुनुहुन्छ एक लेभलबाट, यसका नेतृत्वकर्ता प्रचण्ड, केपी ओली लगायतका नेताहरूसँग पनि। प्रचण्डले अस्ति मात्रै भारत भ्रमण गर्नुभयो र भारत भ्रमण गर्ने क्रममा चाहिँ उहाँले त्यहाँको एउटा the print भन्नेलाई एउटा अन्तर्वार्ता दिनुभयो। अन्तर्वार्ता दिने क्रममा चाहिँ उहाँलाई सोधियो कि तपाईँ त प्रधानमन्त्री भएपछि पहिलोपटक चीन जानुभयो, सबै प्रधानमन्त्री अहिलेसम्म भारत आछन्, तपाईँ चाहिँ चीन किन जानुभयो भनेर भन्दै गर्दाखेरिमा उहाँले होइन, मेरो चीन जाने पटक्कै उद्देश्य थिएन, चीन जान म चाहेको पनि थिएन, तर त्यो बेलामा त्यहाँ ओलम्पिक भइदियो, धेरै राष्ट्रका प्रमुखहरू आइदिए, यहाँको सोनिया गान्धीजी पनि उतै जानुभयो, त्यो बेलामा सबैको निमन्त्रणाका कारणले म जबरजस्ती चीन जान परेको हो, नत्र म चीन जाने उद्देश्य मेरो थिएन भन्ने आशयको कुरा उहाँले गर्नुभयो। भनेको हो भारतमा गएर त्यो कुरा गर्ने, चीनसँग गएर हामी एउटै चाहिँ कम्युनिस्ट माओवादबाटै हामी आएका हौँ भनेर भन्ने, अनि यही हो तपाईँले भने दोहोरो नीति भनेको।
लगभग यही नै हो। किनभनेदेखि अब उहाँले अस्ति इन्डियामा गएर के भन्नुभयो भन्ने कुरा चाहिँ मलाई अलि थाहा भएन तपाईँको अहिले मार्फत। तर एउटा कुरा चाहिँ के छ भनेदेखि चिनले अरूको कुरा काटे पक्कै पटक्कै मन पराउँदैन, चिनियाहरूको त्यो स्वभावै छैन। उसको सम्बन्ध उसँग मात्रै, उसको सम्बन्धको मात्रै कुरा गर्नुहोस्, अरू थर्ड भनौँ न तेस्रो पक्षको कुरा चाहिँ नगर्नुहोस् भन्ने चाहिँ उहाँहरूको चाहना हो, उहाँहरूको त्यो गर्ने तरिका हो होइन। जुन कुरा हामी पहिला पहिला के गर्थ्यौँ भने हाम्रो पहिला पहिला हाम्रो उमा चाहिँ पहिलो व्यवस्थामा पनि जाने हामीले चाहिँ अरू देशमा किन भारतको एन्ट्री गर्छौँ होइन, त्यो तिब्बत तपाईँको हो होइन, ताइवान तपाईँको हो, तपाईँको एक नीति चिनलाई हामी चाहिँ गर्छौँ, यो पुरानो नारा हो। चिनले हामीले नभन्दैमा पनि चिनले गर्न चीन अहिले दोस्रो शक्तिशाली छ, संसारभरिको दोस्रो शक्तिशाली मुलुक, जुन हामी एउटा हिमालयको एउटा बोर्डर सेयर गरेर बसिरहेछौँ, हामी शक्तिशालीको छेउमा छौँ। भारतलाई शक्तिशाली नभएको भन्नु खोजे होइन, तर अहिलेको स्थितिमा हेर्नु भारतभन्दा पनि शक्तिशाली त चिन नै छ, त्यो त होइन, कसैले नकार्ने कुरा भएन।
चीन छ। जस्तो यो विषयलाई अब हामी जाउँ, जस्तो नेपालको विकासमा साझेदारी गर्ने कुरा, जस्तो 2 दिन अगाडि मात्रै पनि प्रधानमन्त्री केपी शर्मा ओली विदेश जानुभन्दा अगाडि उहाँले यो चाहिँ बहु चर्चित गेजुवा के बुढी गण्डकी गेजुवालाई दिनुभयो चीनको कम्पनी एउटा, त्यसमा चिनिया स्वार्थ छ कि त्यसमा राजनीतिक स्वार्थ छ कि छैन, के लाग्छ तपाईँलाई?
मेरो विषयमा यसमा राजनीतिक स्वार्थ छैन, जुन उहाँहरूले चाहिँ पहिल्यैदेखि नै यो गरिरहनु भएको थियो होइन, एप्लाई गरिरहनु भएको थियो र उहाँ गर्न सक्ने हिजो मात्रै पनि हाम्रो ऊर्जा मन्त्रीले बोल्नु भएको छ, सक्ने क्यापेबल भएरै दिए हो, त्योभन्दा क्यापेबल अर्को भए भए अर्कोले पनि पाउँथ्यो होइन। एउटा प्रक्रियाबाट गएको कुरा, यसलाई यस्तो कुरा विकासको कुरालाई राजनीति गरेर विभिन्न उ गर्न चाहिँ मलाई हुँदैन जस्तो लाग्छ।
जस्तो अब चिनबाट हामीले कसरी फाइदा लिने, जस्तो नेपालले 2020लाई विश्व के अरे हाम्रो पर्यटन वर्षका रूपमा मनाउने कुरा गरिरहेको छ। चिनको तपाईँले अघि भन्नुभयो यति धेरै फ्लाइटहरू आउँछ भन्नुभएको छ, चिनले चाहिँ व्यापार गरिरहेको छ नेपालमा, सीमा अर्को दोस्रो सीमा खोलिएको छ, अनि त्यो सँगसँगै चाहिँ तपाईँ अहिले चाहिँ चिनले धेरै चाहिँ सामाजिक संस्थाहरू पनि नेपालमा बढाइरहेको छ। अबको एक दशकमा चिनबाट नेपालले कसरी फाइदा लिने बुँदागत रूपमा भनिदिनुहोस् न।
अबको दशकमा चिनबाट नेपालले लिने फाइदाहरू चाहिँ हेर्नुहोस्, अब हामीले भौतिक पूर्वाधारै हो। चिन भौतिक पूर्वाधारमा धेरै अगाडि छ, बाटोघाटो विकासलाई त बाटो चाहिएको छ भन्दा पहिला अहिलेको लेटेस्ट पनि यहाँ अहिले आएको कुराहरू रेलका कुराहरू छन्, जुन हिमालयन रेन्ज कटाएर चाहिँ नेपालमा चाहिँ ल्याउने भन्ने कुरा हो, त्यो कठिन कुरा हो, ठुलो प्रोजेक्ट हो होइन। अब त्यस्ता कुराहरू चाहिँ आइरहेछन् भन्नाले हामीले अहिले तत्कालीन लिन सक्ने तत्कालीन भने चिनको अहिलेको नीति सी जिनपिङ, प्रेसिडेन्ट सी जिनपिङको अहिलेको नीति भनौँ न, अहिले OBOR one belt one road, एक पेटी एक मार्गको मार्फतबाट चाहिँ उहाँले चाहिँ अहिले 28वटा देशहरू चाहिँ वरिपरिका देश चाहिँ रेलवे कनेक्टिभिटी गर्ने भन्नुभएको छ होइन। उहाँहरूको त्यो त्यसरी जाने चाहिँ व्यापार त्यसरी जाने, त्यो व्यापार मात्रै नगरेर होइन अब जोड्ने कुरा हो, प्रत्येक कुरालाई कनेक्टिभिटी गर्ने कुरा हो, जुन कुरा चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ त्यसमा साइन गरिसकेको छ भन्नाले हामी त्यहाँभित्र छौँ।
त्यसले हरेक चिजलाई जोड्ने भयो, कनेक्टिभिटी भयो।
त्यसबाट हामी विभिन्न फाइदा लिन्छौँ। व्यापारीले के फाइदा लिन सकिन्छ भने त्यहाँ एक्जिम ब्याङ्क भन्ने खडा भएको छ, त्यसले चाहिँ यी मान्यता प्राप्त ओबिआरका प्रोजेक्टहरूलाई चाहिँ सरकारले चाहिँ एकदम न्यूनतम इन्ट्रेस्टमा चाहिँ लोन दिने होइन। त्यो विषयमा व्यापारीहरू उत्साहित भयो होइन। चिनमा काम गर्नुभन्दा विदेशमा गएर लगानी गर्दाखेरि चाहिँ उहाँहरूले इन्ट्रेस्ट कम पाउने भएर चाहिँ ती व्यापारीहरू आउने भए, इन्डस्ट्रीहरू आउने भए होइन। अनि यी कुराहरूमा गर्दा गर्दै मैले चाहिँ के भन्दैछु भने अहिले भने हामीले हाम्रो अहिले गरिबी के हो भनेदेखि हामी गरिबी भन्नाले हामी पछाडि परेको कुरा के हो भने हाम्रो इन्फ्रास्ट्रक्चर हो, बाटोघाटो, पुल होइन, सुरुङ मार्ग होइन, यी नै हुन् सबभन्दा पहिला विकासको लागि। यी क्रमहरू चाहिँ किन चिनमा अहिले विकास भएको पनि बाटोघाटोले नै हो। अहिले त ट्रेन पनि फास्ट ट्रेनमा पनि उनीहरूले म्याग्नेटिक ट्रेन जुन सुपर फास्ट ट्रेन चलाउँछ, जुन कि नर्मली स्पिड पनि उनीहरूको 300 स्पिडमा चाहिँ कुद्छ होइन। अब जुन 20 वर्ष 22 वर्ष 23 वर्ष अगाडि म चिन पुग्दाखेरि त्यो कुराको परिकल्पना पनि गर्न सकिँदैन थियो। मलाई बेजिङबाट म सियामन युनिभर्सिटीमा पढेको हो, सियामनसँग डाइरेक्ट ट्रेन नभएर म फुजियनसम्म आउँदाखेरि मलाई 48 घन्टाको एउटा साधारण ट्रेनमा आउँदाखेरि गर्मी एसी नभएको ट्रेन 48 घन्टा लाग्थ्यो। अहिले जुन चाहिँ 8 घन्टामा पुऱ्याइदिन्छ हेर्नुहोस् होइन। अब भन्नाले कहाँबाट कहाँ पुगिसक्यो ती कुराहरू, टेक्नोलोजीहरू होइन, उनीहरूले एडप्ट गरे होइन, उनीहरूले नयाँ कुराहरू ल्याए, चाँडै विकास गरे। अब हामीले लिन सक्ने कुराहरूमा अर्को कुरा चाहिँ चिनियाको अहिलेको उनीहरूले गर्ने बिजनेस तरिका लिएर आउनु पऱ्यो। नेपालमा म्याक्सिमम् चाहिँ लगानी अब हामीले सक्छौँ, हाम्रो व्यापारीहरूलाई पनि बढाउनु पऱ्यो होइन, जेभी गरेर हुन्छ कि होइन, जोइन्ट भेन्चर गरेर हुन्छ कि होइन, अथवा एफडिआई उनीहरूलाई एफडिआई गरेर फरेन डाइरेक्ट इन्भेस्टमेन्ट गर्नु लाएर हुन्छ कि होइन, जसरी कि बिओटी प्रोजेक्टहरू भन्छ। अब हाइवे हामीले यहाँदेखिको काठमाडौँदेखिको केरुङसम्मको हाइवे जिम्मा दिउँ उनीहरूलाई 20 वर्षलाई होइन। जिम्मा दिएपछि उसले के गर्छ, बिल्ड एन्ड अपरेट गर्छ। उसले 20 वर्षसम्म उसले गर्छ, उसले टोल राखेर पैसा उठाउँछ होइन, 10 वर्ष 20 वर्ष होइन, उसले उठाइसकेपछि त्यो नेपाल सरकारलाई नै ह्यान्डल गर्छ। यस्तो खाले प्रोजेक्ट गऱ्यो भने चाहिँ नेपालको बाटोघाटोहरू छिट्टो हुनसक्छ। अहिले तत्कालीन गर्न सक्ने कुराहरू त्यो हो। अर्को कुरा भाषामा जोड्नु, चिनिया भाषा पनि जसरी हामी हिन्दी भाषा त हामीलाई पढ्नै पर्दैन, बच्चैदेखि हामीलाई आउँछ यो हिन्दी भाषा, किनभने रिलेटेड पनि छ, टिभी नै हेर्छौँ हामी होइन, इन्डियन च्यानल त अब नेपाली च्यानल कतिवटा छ र होइन, त्यसको होइन 20औँ गुणा बेसी इन्डियन च्यानल हेर्छौँ सानोदेखि भने त भाषा फरक छ।
हो।
चिनिया भाषा पनि सिक्नु पर्यो। चिनियासँग काम गर्नलाई चिनिया भाषा भयो भने धेरै सजिलो हुन्छ, धेरै सजिलो हुन्छ। किनभने चिनिया भाषाहरू म्याक्सिमम् उनीहरूको देशमा इङ्ग्लिस नचाहिने भएर इङ्ग्लिस उनीहरू सबै कुरामा क्यापेबल छ, अङ्ग्रेजी उनीहरूलाई पढ्नु पर्दैन। अब अहिले एजुकेसन उनीहरूले पनि राख्यो, अहिले हायर एजुकेसनमा अहिले पनि तल प्राइमेरी लेभलदेखि नै इङ्ग्लिस राख्यो, तर पहिला त इङ्ग्लिस राखे पनि इङ्ग्लिस कामै छैन, सबै कुरा चाइनिजमा छ त इङ्ग्लिस किन चाहियो होइन। हामीलाई त अङ्ग्रेजी किन चाहिन्छ भने हाम्रो किताबहरू पाठ्यक्रम पुस्तकहरू नेपालीमा छैन। तपाईँ मेडिसिन पढ्ने भने नेपालीमा लेखा मेडिसिन किताब तपाईँले एमबिबिएस पढ्नु पाउनु सक्नुहुन्छ, इन्जिनियरिङ छ नेपालीमा छैन नि। उनीहरूको त त्यो आफ्नै भाषामा भएपछि किन अङ्ग्रेजी माध्यममा पढ्नु पर्यो? आफ्नै भाषामा बोल्दा त झन् बुझिन्छ नि कुरा त अर्काको भाषाभन्दा त होइन। तर हामीले त पहिला इङ्ग्लिस सिक्नु पऱ्यो, अनि त्यसपछि त्यसको मेजर सिक्दाखेरि चाहिँ हामीले कति कुरा राम्रोसँग नबुझिरहेको पनि हो कि भन्ने
भनेको अब के राज्यले नै, जस्तो नेपालले नै चीनसँगकोबाट हामीले फाइदा लिने हो, व्यापारिक फाइदा लिने हो भने नागरिकहरूलाई चिनिया भाषा सिक्नलाई प्रोत्साहित गर्नु पर्यो।
प्रोत्साहन गर्नुपर्छ। चिनसँग यति आवत जावत र सांस्कृतिक पनि हामीले आवत जावत गर्ने हो भने चिनिया भाषा अहिले एकदमै इसेन्सियल छ।
जस्तो अब मलाई अर्को कुरा भनिदिनुहोस् न, जस्तो तपाईँले अघि प्रसङ्ग उठाउनु भएको थियो एक चीन नीतिको र तिब्बतसँग जोडिएको विषय, नेपालसँग निकट रहन खोज्नु या नेपाललाई सहयोग गर्न खोज्नु को पछाडिको एउटा कारण उसको तिब्बत पनि हो नि, होइन? तिब्बत विरोधी गतिविधि नेपालमा नमौलाओस्, जसरी भारतले त्यसरी प्ले नगरोस्।
उद्धवजी, हामी पुरानै जमाना छौँ। उद्धवजी, तपाईँहरूको अहिले प्राइम टाइम्स यति नयाँ लेटेस्ट अहिलेको टेलिभिजनले पनि त्यो पुरानो क्वेसनहरू चाहिँ गरिदिनुहुन्छ, मलाई त्यो चाहिँ दुःख लाग्यो। किनभने हामी जहिले पनि टिबत चिनको हेर्नुहोस्, टिबतमा कत्रो विकास गरेछ, टिबतका व्यक्ति कोही छन् चिनको नीतिलाई मन नपराउने भने उसले विकासले जितेको छ देश राज्य, विकास कामले जितेको मान्छेको मन, जनताको मन। टिबेटन अहिले तपाईँले त्यहाँको टिबेटन नेपाल आऊ भने कोही आउनु सक्छ? जुन केही आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि त्यहाँबाट स्केप भएर नेपाल थ्रु इन्डिया जाने, अहिले एकजना टिबेटन, अहिले एकजना हामीले सीमामा हाम्रो सुरक्षाकर्मीले समात्नु पऱ्यो, यो इन्डिया भाग्नलाई धर्मशाला जान समात्नु पर्ने कन्डिसन छ
होइन, तैपनि उनीहरूको एउटा राजनीतिक माग र त्यो त सार्वभौमिकताको माग त छ नि त, यथावतै छ नि त।
होइन। उनीहरूको माग भन्दा पनि यो कुरा चाहिँ समेत भइसक्यो होइन। चिनको एक ऊ हो, पहिला कुनै कुनै समयमा भएको कुराहरू हुन् यीहरू होइन, गतिविधि हुने होइन, फ्री टिबेटका नारा आउने भन्ने कुनै समय भएका कुरा हुन्। अहिले फ्री टिबेट त अहिले त यहाँका जुन पहिला टिबेटबाट भागेर आएका उनीहरूभित्र जान खोज्दैछन्, त्यहाँको विकास देखेर, त्यहाँको फेसिलिटी देखेर, त्यहाँलाई सरकारले दिएको शिक्षा, स्वास्थ्य र भौतिक आवासको लाभ देखेर त अहिले यहाँकालाई त जान खोजिरहेछन् उता। तर चिनिया सरकारले त बाहिर गइसकिहाल्यो त भित्र ल्याउनु दिँदैन होइन। अनि मैले भन्न खोजेँ अर्को कुरा, मैले तपाईँलाई यसमा जोड्ने अर्को कुरा भने एउटा कुरा चाहिँ उनीहरूले त्यसलाई चाहिँ टिबेटलाई चाहिँ एउटा अटोनोमस रिजन पनि, एउटा स्पेसल जोन पनि हो चाहिँ चिनिया।
जस्तो अब मलाई हामी
पहिला अगाडि पहिला भनौँ हिस्ट्रीमै भनौँ न त, पहिला पोलिटिकल इस्यु भएको ठाउँ हो। चिन संवेदनशील छ, तर संवेदनशील त्यो हुँदा हुँदा विकासमा पनि त्यतिकै संवेदनशील छ त्यहाँ। नत्र भने आजको दिन त्यो नभइदिए आजको दिन लासामा चाहिँ त्यत्रो 5000 मिटर माथि चाहिँ ट्रेन पुग्दैन थियो होला, त्यहाँबाट फेरि सिगाछे त्यहाँ त्यसरी आउँदैन। जुन कुरा अब नेपालसँग जोड्ने भन्ने कुरा आइरहेछ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा त्यही कुराहरूले चाहिँ एउटा पोजिटिभमा ल्याउँदाखेरि
भनेको अब राजनीतिक भन्दा पनि विकासको साझेदारी मात्र नेपाल र चीनसँग हुन पर्यो भन्ने तपाईँको प्रसङ्ग र हामी कार्यक्रमको एकदम अन्तिम चरणमा छौँ। मलाई तपाईँले भनिदिनुहोस्, जस्तो अब हामीले चाहिँ अहिले नेपालमा कति वार्षिक चिनिया पर्यटक आउँछन् र अब 2020 सम्ममा हामीले यो पर्यटक वृद्धि गर्नलाई के
2020मा हाम्रो चाहिँ टार्गेट 20 लाखको छ भने अहिले चाहिँ पर्यटन विभागबाट मन्त्रीज्यूबाट मैले सुनेको छु 20 लाखको टार्गेट होइन।
पुग्छ त्यो 20 लाख?
20 लाख त अब गरेदेखि किन पुग्दैन? हाम्रो देशमा यत्र यत्र जनसङ्ख्या छन् दुईवटा देशको, हामी 20 लाख जनसङ्ख्याभित्र आउन सक्दैनौँ, सक्छौँ, हामीलाई अरू टाढो जानै पर्दैन।
के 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 गर्नु के के गर्यो भने 20 लाख आउँछन् चिनी?
ओ हामीले के गर्न सक्नु पऱ्यो, किनभने हामीसँग त समुद्र जोडिएको छैन। हामीसँग भने कि उडेर आउने हो कि गुडेर आउने हो, हामी दुइटामा एउटा हो होइन। कि नेपाल छिर्नलाई गुड्नु पऱ्यो कि उड्नु पऱ्यो। अब गुड्ने बाटो त दक्षिणतिर त छ हाम्रो राम्रै होइन। अब यसलाई अझै व्यवस्थित गर्न सकिन्छ, ठुलो बसहरू, कम्फोर्टेबल बसहरू राख्ने, त्यसको लागि एक वर्षभरि त 2020भरि 2020भरि त ओसारे ओसार गर्नु पऱ्यो।
होइन, हामीले त्यता खोल्ने भनेका नाकाहरू त खोल्न सकेको अवस्था छैन अहिलेसम्म, जटिलताहरू त छन् नि त।
अच्छा, अब अहिले चिनियालाई चाहिँ ल्याउनलाई चिनिया पनि सबै उडेर मात्रै साध्य हुँदैन, प्लेन थपेर मात्रै हुँदैन। आखिर आउने भन्दा बाटोबाट आउने एडभेन्चर गर्ने पनि हुन्छ नि, कि नउडेर गुडेर हेर्दै जाने, टिबेट हेर्दै नेपाल पुग्ने पनि धेरै छन् होइन। अब यसलाई प्रमोसन गर्नु पर्यो र काठमाडौँ लासा बस चलाउनु पर्यो अथवा काठमाडौँ केरुङ बस चलाउनु पर्यो, जुन पुरा पहिला पनि चलाइएको थियो रोक्यो होइन। अरू कुन कुन नाकाबाट बस चढ्न सकिन्छ, हामीले काठमाडौँबाट त्यो 2020लाई टार्गेट गरेर हामीले बस पुरा चलाउनु पर्यो।
अब त्यो त आइसक्यो 2020 त एक वर्ष नै बाँकी छ।
एक वर्षमा चलाउन सकिन्छ नि बस, किन चलाउन नसक्ने? बाटो बनाउन थाल्नु नि आजदेखि गरी के हुँदैन, कुरा मात्रै गऱ्यो भने त केही पनि हुँदैन। हेर्नुहोस्, गर्नु चाहिँ गर्नुपर्छ।
काम पनि यो सरकारले काम पनि सुरु गरिसकेको छ त्यो सब चिजलाई।
यो चाहिँ मेरो सजेसन हो होइन, अहिले मैले भने मेरो सजेसन, म सरकारभन्दा छैन होइन, गर्दै हुनुहुन्छ होला होइन।
होइन, तपाईँले के देख्नु भएको छ, के पाउनु भएको छ भनेर मात्र भन्नु।
अहिलेको उत्कृष्ट हुनुहुन्छ होइन, पर्यटन मन्त्री हुनुहुन्छ, यङ इनर्जेटिक हुनुहुन्छ, उहाँको भिजनहरू होला होइन। म अस्ति बेजिङमा हुँदा नि मैले त्यहाँको महामहिमसँग नि यो सम्बन्धमा अलिकति कुरा गरेको थिएँ होइन। मैले लगानीकर्ताहरू ल्याउने अर्को महिना चाहिँ यहाँ अक्टोबरमा चाहिँ लगानीकर्ता ल्याएर एउटा बिजनेस कन्फरेन्स गराउने, नेपालमा चाहिँ के के हुनसक्छ गराउने, यो कुरा मेरो इन्डिभिजुअल तर्फबाट पनि मैले गरिरहेको छु। दुई देशबिचको सम्बन्धमा म पर्सनल्ली पनि धेरै कामहरू गरिरहेको छु होइन। त्यसमध्येमा मैले चाहिँ अहिले भन्न खोजेँ तपाईँलाई चाहिँ कसरी ल्याउने भन्ने कुरामा होइन, तत्कालीन एउटा बस्तो खोल्नु, बस्तो जोड्नु न लास्टसम्म बाटो बनाउँ न, अनि म्यासेज पनि जान्छ, सम्बन्ध पनि राम्रो हुन्छ।
त्यसले मेसेज जान्छ नि एउटा।
र हाम्रो टार्गेट 20 लाख नपुर्याए पनि 2 लाख मान्छे बेसी आउला नि बसबाट, फाइदा त फाइदा भयो नि त हामीलाई। मान्छे त देखाउनुपर्छ हामीले त, त्यो त हामीले उसम्म नआयो भने त 220 ऊ छ। 2011मा टङ्क कार्की अहिले हुनुहुन्छ, महामहिम टङ्क कार्की राजदूत हुनुहुन्थ्यो चिनमा। हेर्नुहोस्, म फुजियान प्रान्तमा थिएँ। हेर्नुहोस्, नेपाल प्रमोसनमा म एउटा स्टुडेन्ट मात्रै थिएँ, स्टुडेन्टमा त्यो बेलामा ग्रेजुएट भइसकेको थिएँ, म काम गरिरहेको थिएँ। उहाँ त्यहाँ आइपुग्नु भयो म भएको कारण र हामीले त्यहाँ ग्रान्ड प्रोग्राम गर्नु नेपालको बारेमा। फुजियान प्रान्तबाट धार्मिक कम्तीमा पनि त्यो बेला 50-60 हजार मैले धार्मिक भन्नाले लुम्बिनी जाने होइन, बौद्ध मार्गीहरू फुजियान प्रान्तमा धेरै छन्, ती पर्यटकहरू चाहिँ एट्याच भयो यहाँ हेर्नुहोस् नेपालमा। भन्नाले यो कुराहरू धेरै छन् के, धार्मिक, व्यापारिक होइन, अब एडभेन्चर होइन, अब कोही हेर्न जाने, संस्कृति जाने पर्यटकहरूलाई विभिन्न खालको ताना
भनेको तपाईँको कुरा हामीले आजकै दिनदेखिबाट लाग्यौँ र सरकार लाग्यो भने 20 लाख पर्यटक पुर्याउन हामीलाई कठिन छैन।
छैन, लाग्न चाहिँ पऱ्यो, गर्नु पऱ्यो।
हुन्छ, धन्यवाद यहाँलाई दिनेशजी।
धन्यवाद।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो दिनेश खनाल, नयाँ पीपुल्स पार्टीका अध्यक्ष पनि हुनुहुन्छ र उहाँ चीन विषयको जानकार हुनुहुन्छ। 2 दशकदेखि चीनमा बसेर अध्ययन र काम गरिरहनु भएको छ र अहिले आएर नेपाल र चीन बीचको सम्बन्धलाई कसरी सुमधुर बनाउनु पर्छ, दुई देश बीचको सम्बन्ध सुमधुर बनाउँदै विकासको आदान प्रदान कसरी गर्न सकिन्छ र नेपाललाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने विषयमा उहाँ अहिले विमर्श गर्नका लागि हामीसँग हुनुहुन्थ्यो र खबर पार्टीको यो क्रममा हामीले संवाद गर्यौँ उहाँसँग र हामी आज भने कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। भोलि पुनः खबर पार्टीको यो सिलसिला लिएर हामी उपस्थित हुनेछौँ। त्यो बेलासम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।